सेयर मार्केटमा ट्रेडिङ गर्नुहुन्छ भन्दाखेरि दुई तिनवटा बुझ्नै पर्ने कुरा के छ भन्दा, मार्केट वा स्टकको भल्युमले पनि मार्केट वा त्यो स्टक बढ्छ वा घट्छ भन्ने कुराको संकेत दिन्छ। मानौँ केही दिनसम्म भल्युम सेम रेन्जमा चलिरहेको थियो र अब भल्युम बढिरहेको छ र त्यो सँगै प्राइस पनि बढिरहेको छ भने त्यसले यो कुरा देखाउँछ कि धेरै बायरहरू मार्केटमा इन्टर गरिरहेको छ र त्यसले मार्केट वा त्यो स्टक झन अरू बढ्ने संकेत देखाउँछ। र सेम कुरा उल्टो भइरहेको छ भने त्यसले घट्ने संकेत देखाउँछ। र यदि भल्युम बढिरहेको छ तर प्राइस सेम रेन्जमा चलिरहेको छ भने ब्रेकआउटमा ध्यान दिनुपर्छ, किनकि त्यसपछि बिग मुभ आउन सक्छ। तल ब्रेकआउट दियो भने झन धेरै प्राइस घट्ने र माथि ब्रेकआउट दियो भने झन बढ्ने संकेत देखाउँछ। अर्को, मार्केटमा लिक्विडिटी बढ्यो भने स्टक किनबेच गर्न सजिलो हुन्छ without affecting its price significantly, किनकि त्यो बेला बायर र सेलर दुवै धेरै हुन्छ, इन्ट्री र एक्जिट दुवै सजिलो हुन्छ। यसले रिस्क कम गराउँछ। यो मार्केट र इन्डिभिजुअल स्टक दुवैको लागि धेरै इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले फ्रिक्वेन्टली ट्रेड गर्नुहुन्छ भने मार्केटको लिक्विडिटी बुझ्न पनि धेरै जरुरी हुन्छ। अर्को, प्राय ट्रेडरहरू तल झरिरहेको स्टक किन्न सेफ ठान्छ, तर त्यो स्ट्राटेजी स्पेसियली ट्रेडरको लागि प्राय गलत नै प्रुभ हुने गर्छ। इन्भेस्टमेन्ट पर्पसको लागि यदि त्यो स्टक फन्डामेन्टली राम्रो छ भने राम्रो पनि हुन सक्छ, तर ट्रेडिङको लागि त्यति राम्रो मानिँदैन। बढिरहेको स्टक ट्रेडिङ पर्पसको लागि राम्रो हुन्छ। त्यसको मतलब धेरै बढिसकेको स्टक किन्नुहोस् त्यो पक्कै पनि होइन। 2-3 दिनदेखि बिस्तारै त्यो स्टक बढ्दो क्रममा छ र भल्युम पनि केही दिनदेखि सेम रेन्जमा चलिरहेको थियो, तर अब बढ्दो क्रममा छ भने त्यस्तो स्टक ट्रेडिङको लागि राम्रो हुन सक्छ। त्यस कारणले ट्रेडिङ गर्दाखेरि बाँकी कुराहरूसँगै यो कुराहरूको पनि ध्यान दिनु जरुरी हुन्छ।